उत्तराखण्ड भन्ने यस्तो एउटा स्टेट हो, यो चाहिँ देवभूमि भनिन्छ यसलाई। यसमा चाहिँ चारै धामहरू छन् अनि गङ्गा छ, नेपाल विश्वभरिका मान्छेहरू यहाँ आउँछन्। अनि यहाँ चाहिँ थुप्रै चुनौतीहरू छ। यहाँको चुनौतीहरू भिन्न छ। यहाँ टोटली तीर्थस्थल, म तपाईँलाई हरिद्वारको कुरा बताउँछु। हरिद्वारमा सरकारले 2018मा संविधान लागू गरेको छ, विधेयक लागू गरेको छ। हरिद्वारको एरिया, ऋषिकेशको एरिया अनि पहाडको बद्रीनाथको एरिया, त्यो एरियाभन्दा बाहिर 20 किलोमिटरको दायरामा कुनै मुस्लिम र कुनै सिखहरूले कुनै कारबाही या कुनै उनीहरूले धार्मिक कामहरू गर्न सक्दैनन् भनेर विधेयक पारित छ। अनि उत्तराखण्डमा धर्म परिवर्तन विधेयक पनि पारित छ। धर्म परिवर्तन विधेयक चाहिँ त्यो हुन्छ जसलाई धर्म परिवर्तनको इल्जाममा पक्रियो भनेपछि उसलाई चाहिँ 8 सालको जेल छ। अनि दोस्रो सेकेन्ड टाइम पक्रिएपछि उसलाई चाहिँ लाइफ टाइम 14 सालको लागि कारागार छ। त्यही कारणले यो एउटा भौगोलिक ज्यू
अर्को बिचमा मैले थोरै तपाईँको कुरा काटेँ, जुन यस्तो किसिमको यो रुल भएको पहिल्यैदेखि नै चाहिँ थियो कि अहिले यो नरेन्द्र मोदी सत्तामा आइसकेपछिको कुराहरू भएको?
यो चाहिँ अहिले चाहिँ नयाँ सरकारले बनाएको हो। यो सबै कुराहरू नरेन्द्र मोदी आइसकेपछि नै बनेको हो। यो हरेक 2-3 स्टेटमा चाहिँ यस्तो छ जहाँ धेरै हिन्दूका धार्मिक स्थलहरू छन्, त्यहाँ चाहिँ कुनै पनि अरू एक्टिभिटिजहरूलाई उनीहरूले रोकथामको लागि यस्ता विधेयकहरू निकालेको छ। बुझ्नुभयो त?
हरिद्वारमा के छ? हरिद्वारमा चर्चको सङ्ख्या कति छ? त्यहाँ विश्वासीहरू कति छन्? त्यो टुरिस्ट गरेर
हरिद्वारमा दुईटा म्याथोडिस्ट चर्च बाहेक अरू हाउस चर्चहरू गुप्त रूपमा छन्, तर यस्तो खुला रूपमा चर्च भनेर चलाउने अलाउ छैन। त्यो म्याथोडिस्ट चर्च पनि उनीहरूको त्यो चर्चको इतिहास पनि धेरै लामो भएको कारणले उनीहरू त्यहाँ रोक्न सकेका छन्। अनि अरू चाहिँ सम्भावना धेरै कम छ ऋषिकेश, हरिद्वार अनि यस्तो तीर्थस्थलहरूमा, किन भन्दाखेरि उत्तराखण्ड भनेको टोटली तीर्थस्थल हो। त्यही कारण यसलाई चाहिँ उत्तराखण्ड देवभूमि भन्छ यसलाई। त्यही कारणले यहाँ मिसनरीहरू आएर सेवकाई गर्न पनि धेरै चुनौतीहरू उठाउनु पर्छ। अब सुसमाचारीय कुरा र हामी यिनी कुरालाई लिएर जानु पर्दा तपाईँलाई चाहिँ जानकारी दिन के जरुरी छ भन्दा, अब भारतीय पास्टर्सहरूले, भारतीय सेवकहरूले धेरैजसो नेपाली जातिहरूमा फोकस गरेको हामीले अहिलेसम्म देखेको छैन। अनि अर्को समस्या चाहिँ के छ भन्दा, अनि थोरै मात्रामा हुनुहुन्छ नेपाली पास्टरहरू, उहाँले पनि अब नेपालीहरू कठोर हुन्छ, एक त यिनीहरू इन्डियामा आर्मीबाट रिटायर्ड भएको अलरेडी कठोर छ मूर्ति पूजाहरूमा, अनि उनीहरूले नेपाली पास्टरहरूले पनि सेवकाई गरिरहेको छ, तर त्यस्तो प्रकारले सेवकाई र बोझको साथ र उनीहरूले रात दिनै लागिरहने कुराहरू डेली उनीहरूले चुनौती भोगिरहेको छ, होइन। समस्या चाहिँ यिनी दुईटा छ। एउटा, हाम्रो जातिमा कुनै पनि भारतीय पास्टरहरूले नेपाली जातिमा गएर सेवकाई गरौँ भन्ने बोझ छैन। दोस्रो चाहिँ जो नेपालबाट पास्टरहरू आउनु भएर यता नेपाली जातिमा सेवकाई गर्नुभएको छ, उनको लागि पनि धेरै नै चुनौतीहरू छ। म तपाईँलाई त्यो चुनौतीहरू सेयर गर्न चाहन्छु। अनि अर्को छ के भन्दा, नेपालका विश्वासीहरूले वा नेपाली जातिहरूले हाम्रो इन्डियन व्यक्तिहरूको लागि सोच्नुपर्ने भिन्न कुराहरू पनि हामीले बुझ्नुपर्ने छ। के सोध्छ भन्दा नि नेपालमा किन नगरेर इन्डियामा गएको, होइन, त्यो कुराहरू पनि हाम्रो सुन्ने हामीले सुनिरहेका छौँ। तर म तपाईँलाई यसको बारेमा पनि जानकारी के दिन चाहन्छु भन्दाखेरि, अब 1.5 करोड नेपालीलाई छोड्ने कि बचाउने, त्यो एउटा सवाल छ, होइन। 1.5 करोड नेपाली जो नेपाल जाँदैनन्, अब देहरादुनको आधा जनसङ्ख्या त न्यू, अब के भनौँ, एउटा न्यू पिँढी हो, होइन। उनीहरू चाहिँ नेपालबाट भर्खरै आर्मीबाट भर्ती भएर यिनीहरू यता घर बनाएर बसिरहेका छन्, अनि उनीहरू यतैको बासिन्दा हुन्। तर धेरैजसो नेपाली जातिहरू चाहिँ 3-4 पुस्ता बितेको छ, उनीहरू नेपाल जाने कुरा छैन। तर उनीहरूको लागि सेवकाई गर्ने कसले? म एउटा चुनौती म तपाईँलाई अर्को एउटा बताउँछु। मलाई दुःख हुन्छ, मलाई दुःख लाग्छ। म हिमाचलको एउटा घटना म तपाईँलाई नेक्स्ट टाइम बताउँछु। यस्तो खतरनाक घटना थियो कि तपाईँ मान्न सक्नुहुन्न। उस व्यक्तिलाई यो यता हिमाचलको बाहिर चौकीको बाहिर नै पुलिसले गोली हानेर मारिदियो। यो लास्ट 1 साल पहिलाको घटना हो, होइन। अनि त्यसपछि दिल्लीमा लास्ट 6 महिना पहिला 60 जना केटीहरूलाई होटलमा पक्रियो। उनीहरू चाहिँ होटलमा धन्दा गरिरहेका थिए। तिनीहरूको लागि पनि एउटा चुनौती छ क्या, कसले गर्ने, होइन। हाम्रो नेपाल सरकारले केही गरेको छ या नेपालको हाम्रो कुनै लिडरहरूले केही चुनौती लिएका छन्? यहाँ यस्तो यस्तो भइरहेको छ यिनीहरूलाई चाहिँ यहाँ। आज म तपाईँलाई एउटा अर्को घटना बताउँछु। अनि हिजो अस्तिको कुरा हो, एक ठाउँमा नेपाली मजदुरहरू हिँडिरहेका थिए।
अनि जङ्गलातको मान्छेले तैँले जङ्गलमा चोरी गरिरहेको छस्, के गरिरहेको छस्, दाउरा लिइरहेको छस् कि भनेर उनीहरूलाई यस्तो पिटेको भिडियो छ हामीसँग। यो चुनौतीहरू छ हामीसँग हैन। यसको लागि हामीसँग एउटा विचार छ कि हामीले के गर्ने हैन। अनि एज अ विश्वासीको रूपमा पनि विश्वासीहरूलाई त यस्ता चुनौतीहरू छन्, तर अन्य विश्वासीहरूलाई पनि एज अ नेपाली भएको कारणले, नेपाली भाषित भएको कारणले यस्ता समस्याहरू भारतमा छन्। तर अहिलेसम्म म तपाईँलाई बताउँछु, कहीँ हामीले देखेका छैनौँ, कसैले यिनी कुराहरूलाई उठाएको छैन। अनि म आफ्नो सानो एउटा हैन पार्टीको एउटा प्रेसिडेन्ट हो म हैन, त्यो पार्टीको नाममा म जान्छु हैन, अनि पुलिसले कुरा सुन्छ, मैले उसलाई निकालेर घर राखेर आउँछु। हिजो नि अब सन्डे उहाँ पास्टरले के गर्नुभएको थियो, सानो 15 जनाको एउटा सङ्गति उहाँले आफ्नो घरमा गर्नुभएको थियो। कुनै व्यक्तिले हैन शिकायत गर्यो पुलिसलाई, पुलिसले आएर उनलाई उठाएर लिएर गयो। अनि त्यसपछि लिएर गइसक्यो भनेपछि तपाईँसँग फोटो छ, मैले फोटो पठाएको छु हैन। अनि त्यो पास्टरलाई अनि पत्नीको अगाडि 3-4 पल्ट थप्पड हानियो। त्यसपछि पत्नी र दुईजना विश्वासीहरूको अगाडि उनीहरूले हान्न राम्रो नमानेर भित्र लिएर पुलिस थानाभित्र लिएर उनलाई चाहिँ खुट्टामा र पुरा शरीरमा पिटाइ गरियो। त्यसपछि मलाई खबर मिल्यो, म गएँ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो पिटाइको लागि मैले केही पनि गर्न सकेन, किन भन्दाखेरि मसँग केही पनि प्रुफ छैन, हामीसँग केही पनि प्रुफ थिएन। हामीसँग प्रुफ नभएको कारणले हैन हामीले त्यो मेटरमा हामीले केही गर्न सकेनौँ। तर त्यो पास्टरलाई बचाएर हामीले घरमा ल्याएर राख्यौँ।
जय मसीह, नमस्ते यहाँहरू सबैलाई। म हो विनोद सेन ठकुरी पोखराबाट। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेन टिभी च्यानल। दर्शकवृन्द, आज यस्तो व्यक्तिलाई मैले यो जुम मिटिङमा निम्त्याएको छु। उहाँ उत्तराखण्ड देहरादुनमा बस्नुहुन्छ। उहाँको नाम हो एसबी साई। देहरादुनको उत्तराखण्डमा 16 लाख त्यहाँको भोटर नेपालमा एसबी साईले के कस्तो कामहरू गरिराख्नु भएको चाहिँ छ र त्यहाँका चुनौतीहरू के के छन् र त्यहाँ अब गर्नुपर्ने के कुरा छ र उहाँले देख्दै र भोग्दै आउनु भएको कुराहरू के छ, आज यिनै विषयमा केन्द्रित भएर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। एसबी साईज्यू, यहाँलाई यो हाम्रो यो कार्यक्रममा, युट्युब च्यानल कार्यक्रम यहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, जय मसीह अनि सबैलाई नमस्कार दर्शन। अनि धेरै धन्यवादित छु म आज नेपालबाट तपाईँले विशेष यस्तो एउटा चुनौती लिनुभएको छ कि हाम्रो केही इन्डियाको केही भारतको केही समस्याहरूलाई लिएर हामी कुरा गर्ने मौका जमर्को तपाईँले उठाउनु भएको छ। यसको निम्ति धन्यवाद र तपाईँको च्यानलको निम्ति पनि हामी धन्यवाद प्रत्याउँछौँ।
एसबी साईजी, यो हामीलाई बताउनुहोस् कि तपाईँ उत्तराखण्ड देहरादुनको कुन ठाउँमा बसिरहनु भएको छ र कहिलेदेखि तपाईँ त्यहाँ बस्न थाल्नु भएको चाहिँ छ?
हजुर, अनि म चाहिँ देहरादुनमा हामी लास्ट चाहिँ 22 इयरदेखिबाट 22 सालदेखि हामी चाहिँ यस ठाउँमा बसिरहेका छौँ। अनि उत्तराखण्ड स्टेट हो अनि देहरादुन चाहिँ राजधानी हो। हामी देहरादुनको एक गाउँमा हामी बसेर हामी सेवकाईको कामहरू हामी बढाइरहेका छौँ। अनि यहाँका चुनौतीहरू र यहाँका कुराकानी गर्नुपर्दा थुप्रै कुराहरू छन्। हामी विशेष गरेर हामीले अहिले चाहिँ मेरो चाहिँ विचार चाहिँ के हो भन्दा पुरा भारतलाई हामी इन्क्लुडिङ गरेर हिँड्ने विचार छ।
त्यहाँ तपाईँले हामीलाई जानकारी दिएअनुसार 16 लाख त त्यहाँका भोटर भएका नेपालीहरूमध्ये त्यहाँ बसोबास गर्नुहुन्छ भने अन्य नेपालबाट नोकरीको सिलसिलामा आउने जाने त अनेकन्ती नेपाली हुनुहुन्छ। त्यसमा कति पर्सेन्ट जस्तो विश्वासीहरू तपाईँले देख्नु भएको चाहिँ छ?
म तपाईँलाई जानकारी दिन चाहन्छु, आजको परिस्थिति चाहिँ यस्तो छ, उत्तराखण्ड देहरादुन भनेको चाहिँ अब नेपालीको पसन्दिदा ठाउँ भइरहेको छ। जो पनि आर्मीमा भर्ती भइरहेका छन् इन्डियन आर्मीमा, उनीहरूको फिर्ता जाने धेरै कम पर्सेन्ट हामीले देखिरहेका छौँ। यो चाहिँ रिसर्चद्वारा हामी पत्ता लगाएको कुरा हो। अनि जो पनि इन्डियन आर्मीमा रिटायर्ड हुन्छ या इन्डियन आर्मीमा भर्ती हुन्छ, उसले देहरादुनमा घर बनाउन चाहन्छ। त्यही कारणले मैले पुरा इन्डियाको जनसङ्ख्याको हिसाबले हेर्दा म तपाईँलाई जानकारी दिन चाहन्छु, एज अ वेस्ट बङ्गालमा टोटल नेपालीहरूको जनसङ्ख्या चाहिँ 12 लाखसम्म छ भनेर हामीले पत्ता लगाएका छौँ। अनि दोस्रो स्थानमा चाहिँ उत्तराखण्ड हो। उत्तराखण्डमा चाहिँ यो 2011 आजभन्दा 8 साल पहिला 9 साल पहिलाको जनगणनाको हिसाबले नेपालीको जनसङ्ख्या 16 लाखभन्दा धेरै छ। अनि पुरा भारतमा चाहिँ हेर्नु पर्दाखेरि 1.5 करोडभन्दा नेपालीहरू एज अ भोटरको रूपमा भारतमा छन्, तर तिनको लागि के के चुनौतीहरू छ हैन, के के उनीहरूले यता भारतमा रहेर उनीहरूले भोग्नुपर्ने कुराहरू के के छ, त्यो थुप्रै हामीले विगतको समयमा या चाहिँ हामी न्युजमा हेरिरहेका छौँ। उनी नेपाली जातिहरू जहाँ हिमाचलको स्टेटमा कति उनीहरूले विगतै 2-3 महिना पहिला अनि 1 साल पहिला पनि 3-4वटा घटना भइरहेका छन्। म तपाईँको बिचमा तिनी कुराहरू राख्न चाहन्छु केही अर्को हामी अर्को पालि। तर अहिलेको परिस्थिति हेर्नुपर्दा म तपाईँलाई यो जानकारी दिन चाहन्छु कि भारतको नेपालीहरूको समस्या के त, भारतको नेपालीहरूको हैन झेल्नुपर्ने कुरा के त हैन, उनीहरूले हरेक दिन यस भारतमा रहेर उनीहरूले के के भुगत्नु परेको छ, त्यो कुराहरूको बारेमा म तपाईँलाई बताउन चाहन्छु। ज्यू।
तपाईँले भन्नुभयो तपाईँ धेरै लामो समयसम्म त्यहाँ बस्नुभएको चाहिँ छ। जब तपाईँ एउटा विश्वासी भएको कारणले गर्दाखेरि जब तपाईँले सुसमाचार लिएर तपाईँलाई अघि भनिसक्नुभयो त्यहाँ धेरै आर्मीहरू चाहिँ हुनुहुन्छ र आर्मी नेपालीहरू उहाँको परिवारहरू त्यहाँ हुनुहुन्छ र त्यो ठाउँमा तपाईँ सुसमाचार लिएर जाँदाखेरि उहाँको प्रतिक्रिया के कस्तो पाउनुभयो र अथवा तपाईँ लगायत अन्य जुन नेपालबाट गएका हुन् अथवा त्यहीँका नेपालीहरू हुन् जुन विशेष गरेर सुसमाचार फैलाउने कार्यक्रममा के कस्ता कुराहरू देख्नु भएको छ, त्यो के कस्तो अनुभवहरू गर्नुभएको छ, त्यो अनुभव हामीलाई सुनाउनुहोस् न छोटोमा।
हजुर, म तपाईँलाई जानकारी दिन चाहन्छु। अनि हाम्रो चाहिँ म दुईटा चुनौतीहरू तपाईँको बिचमा राख्न चाहन्छु। यहाँ चाहिँ अहिलेको परिस्थितिको समस्या, म चाहिँ एक सिम्पल साधारण सेवक मात्रै रहेर बसेको छैन हैन। म चाहिँ एउटा एनजिओ पनि हामीले रजिस्टर्ड गरेर एनजिओलाई पनि खडा गरेर अनि त्यसको थ्रु हामी एउटा पोलिटिकल पार्टीमा पनि म कोही 8-10 सालबाट जोडेर काम गरिरहेको छु। त्यही कारणले मलाई धेरै कुराहरूको अब नलेज छ कि हामीले यो समाजमा, हाम्रो नेपाली समाजमा देखेको कुराहरू म तपाईँलाई जानकारी दिँदैछु होइन। त्यही कारणले यो चाहिँ के छ भन्दाखेरि अब सुसमाचारीय कुरा र हामी यिनी कुरालाई लिएर जानुपर्दा तपाईँलाई चाहिँ जानकारी दिन के जरुरी छ भन्दा अब भारतीय पास्टर्सहरूले, भारतीय सेवकहरूले धेरैजसो नेपाली जातिहरूमा फोकस गरेको हामीले अहिलेसम्म देखेको छैन। अनि अर्को समस्या चाहिँ के छ भन्दा अनि थोरै मात्रामा हुनुहुन्छ नेपाली पास्टरहरू, उहाँले पनि अब नेपालीहरू कठोर हुन्छ, एक त यिनीहरू इन्डियामा आर्मीबाट रिटायर्ड भएको अलरेडी कठोर छ मूर्ति पूजाहरूमा, अनि उनीहरूले नेपाली पास्टरहरूले पनि सेवकाई गरिरहेको छ, तर त्यस्तो प्रकारले सेवकाई र बोझको साथ र उनीहरूले रात दिनै लागिरहने कुराहरू डेली उनीहरूले चुनौती भोगिरहेको छ होइन। समस्या चाहिँ यिनी दुईटा छ। एउटा हाम्रो जातिमा कुनै पनि भारतीय पास्टरहरूले नेपाली जातिमा गएर सेवकाई गर्न भन्ने बोझ छैन। दोस्रो चाहिँ जो नेपालबाट पास्टरहरू आउनु भएर यता नेपाली जातिमा सेवकाई गर्नुभएको छ उनको लागि पनि धेरै नै चुनौतीहरू छ। म तपाईँलाई त्यो चुनौतीहरू सेयर गर्न चाहन्छु। अनि अर्को चाहिँ के भन्दा नेपालका विश्वासीहरूले वा नेपाली जातिहरूले हाम्रो इन्डियन व्यक्तिहरूको लागि सोच्नुपर्ने भिन्न कुराहरू पनि हामीले बुझ्नुपर्ने छ। के सोध्छ भन्दा नि नेपालमा किन नगरेर इन्डियामा गएको होइन, त्यो कुराहरू पनि हाम्रो सुन्ने हामीले सुनिरहेका छौँ। तर म तपाईँलाई यसको बारेमा जानकारी के दिन चाहन्छु भन्दाखेरि अब 1.5 करोड नेपालीलाई छोड्ने कि बचाउने, त्यो एउटा सवाल छ हैन। 1.5 करोड नेपाली जो नेपाल जाँदैनन्, अब देहरादुनको आधा जनसङ्ख्या त न्यू अब के भनौँ एउटा न्यू पिँढी हो हैन। उनीहरू चाहिँ नेपालबाट भर्खरै आर्मीबाट भर्ती भएर यिनीहरू यता घर बनाएर बसिरहेका छन् अनि उनीहरू यतैको बासिन्दा हुन्। तर धेरैजसो नेपाली जातिहरू चाहिँ 3-4 पुस्ता बितेको छ, उनीहरू नेपाल जाने कुरा छैन, तर उनीहरूको लागि सेवकाई गर्ने कसले, त्यो एउटा हाम्रो नेपाली जातिमा एउटा चुनौती छ। दोस्रो चुनौती के छ भन्दा नेपाली पास्टरहरूलाई आउने चुनौती। हामीले लिभिङ स्टोन फाउन्डेसन, अब म एज अ नेपाली भएको कारणले मैले रजिस्टर्ड गरेँ हैन, त्यसलाई मैले चुनौती लिएँ, मैले पुरा ठाउँ हेरेँ। त्यसपछि पुरा इन्डियामा पास्टर्सहरूले कति पिटाइ खाएका छन्, कति उनीहरूले हैन नेपाली भनेर उनीहरूलाई घरको किराया उनीहरूलाई मिल्दैन, घरमा किराया मिल्दैन उनीहरूलाई। अनि त्यसपछि उनीहरूलाई सेवकाई गर्ने चुनौतीहरू बताउँदैछु म तपाईँलाई। अनि उनीहरूलाई चाहिँ यस भारतमा रहेर उनीहरूसँग भारतीय आइडी नभएको कारणले तर उनीहरू सेवकाई गरिरहेको क्षेत्रमा पुलिसले जब उठाएर लिएर जान्छ थानामा, जब चौकीमा लिएर जान्छ, उनीहरूलाई भन्छ त नेपालबाट आएर यहाँ धर्म परिवर्तन गराउँदैछस् भन्ने शब्दहरू आउँछ, बुझ्नुभयो? त्यसकारण यहाँको समस्याहरू भिन्नै छ दाजु, यहाँको समस्याहरू अर्कै छ। यिनी कुराहरूलाई तपाईँ र मैले बुझ्न र यिनी कुराहरूलाई अगाडि निकाल्न आवश्यक छ। म एउटा चुनौती म तपाईँलाई अर्को एउटा बताउँछु। मलाई दुःख हुन्छ, मलाई दुःख लाग्छ। म हिमाचलको एउटा घटना म तपाईँलाई नेक्स्ट टाइम बताउँछु। यस्तो खतरनाक घटना थियो कि तपाईँ मान्न सक्नुहुन्न। उस व्यक्तिलाई यो यता हिमाचलको बाहिर चौकीको बाहिर नै पुलिसले गोली हानेर मारिदियो। यो लास्ट 1 साल पहिलाको घटना हो, होइन। अनि त्यसपछि दिल्लीमा लास्ट 6 महिना पहिला 60 जना केटीहरूलाई होटलमा पक्रियो। उनीहरू चाहिँ होटलमा धन्दा गरिरहेका थिए। तिनीहरूको लागि पनि एउटा चुनौती छ के, कसले गर्ने, होइन? हाम्रो नेपाल सरकारले केही गरेको छ या नेपालको हाम्रो कुनै लिडरहरूले केही चुनौती लिएका छन्? यहाँ यस्तो यस्तो भइरहेको छ यिनीहरूलाई चाहिँ यहाँ। आज म तपाईँलाई एउटा अर्को घटना बताउँछु। अनि हिजो अस्तिको कुरा हो, एक ठाउँमा नेपाली मजदुरहरू हिँडिरहेका थिए अनि जङ्गलातको मान्छेले तैँले जङ्गलमा चोरी गरिरहेको छस्, के गरिरहेको छस्, दाउरा लिइरहेको छस् कि भनेर उनीहरूलाई यस्तो पिटेको भिडियो छ हामीसँग। यो चुनौतीहरू छ हामीसँग, होइन? यसको लागि हामीसँग एउटा विचार छ कि हामीले के गर्ने, होइन? अनि एज अ विश्वासीको रूपमा पनि विश्वासीहरूलाई त यस्ता चुनौतीहरू छन्, तर अन्य विश्वासीहरूलाई पनि एज अ नेपाली भएको कारणले, नेपाली भाषित भएको कारणले यस्ता समस्याहरू भारतमा छन्। तर अहिलेसम्म म तपाईँलाई बताउँछु, कहीँ हामीले देखेका छैनौँ, कसैले यिनी कुराहरूलाई उठाएको छैन, यिनी कुराहरूलाई कसैले पनि माथि जोगाएको छैन। म तपाईँलाई भन्छु, एउटा गाजियाबाद भन्ने ठाउँमा 1.5 साल पहिला दुईटा पास्टरलाई मारियो अनि उनीहरू लास्टमा थाकेर उनीहरू नेपाल फिर्ता भए। मैले यिनी कुराहरू गरिरहेको छु। अहिले रिसेन्ट म तपाईँलाई बताउनु पर्दा हिजोकै कुरा हो, हिजो अस्ति सोमबारको कुरा, होइन? सन्डेको एउटा पास्टरले हरिद्वारमा, हरिद्वार एउटा तीर्थस्थल हो, होइन? त्यहाँ हामी कति हाम्रा पास्टर्सहरूको पनि सानो गल्ती हुन्छ, तर त्यो गल्ती हुँदै बित्तिकै हामीले चाहिँ तिनलाई जेलमा छोड्ने र तिनलाई चाहिँ पुलिसको हातमा दिने कुरा त भएन नि। तर म जान्छु, म आफ्नो काम छोडेर भए पनि, होइन, मलाई खबर मिल्ने बित्तिकै म दौड लगाउँछु, म जान्छु तिनीहरूलाई मसँग। अनि म आफ्नो सानो एउटा, होइन, पार्टीको एउटा प्रेसिडेन्ट हो म, होइन, त्यो पार्टीको नाममा म जान्छु, होइन? अनि पुलिसले कुरा सुन्छ, मैले उसलाई निकालेर घर राखेर आउँछु। हिजो नि अब सन्डे उहाँ पास्टरले के गर्नुभएको थियो, सानो 15 जनाको एउटा सङ्गति उहाँले आफ्नो घरमा गर्नुभएको थियो। कुनै व्यक्तिले, होइन, सिकायत गर्यो पुलिसलाई, पुलिसले आएर उनलाई उठाएर लिएर गयो। अनि त्यसपछि लिएर गइसक्यो भनेपछि तपाईँसँग फोटो छ, मैले फोटो पठाएको छु, होइन? अनि त्यो पास्टरलाई अनि पत्नीको अगाडि 3-4 पल्ट थप्पड हानियो। त्यसपछि पत्नी र दुईजना विश्वासीहरूको अगाडि उनीहरूले हान्न राम्रो नमानेर भित्र लिएर पुलिस थानाभित्र लिएर उनलाई चाहिँ खुट्टामा र पुरा शरीरमा पिटाइ गरियो। त्यसपछि मलाई खबर मिल्यो, म गएँ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो पिटाइको लागि मैले केही पनि गर्न सकेन, किन भन्दाखेरि मसँग केही पनि प्रुफ छैन, हामीसँग केही पनि प्रुफ थिएन। हामीसँग प्रुफ नभएको कारणले, होइन, हामीले त्यो मेटरमा हामीले केही गर्न सकेनौँ। तर त्यो पास्टरलाई बचाएर हामीले घरमा ल्याएर राख्यौँ। त्यसकारण यस्ता चुनौतीहरू हामीसँग एभ्री डे हामीले यस भारत क्षेत्रमा भोगिरहेका छौँ। यसको निवारण, होइन, यसको चाहिँ सावधान गर्ने कुराहरू, यसलाई बचाउने कुराहरू हामी के गर्न सक्छौँ, त्यो तपाईँसँग म राख्न चाहन्थेँ।
तपाईँले अहिले सुरुमा भनिराख्नु नेपालमा त्यहाँ 1.5 करोड नेपाली विश्वासीहरू छन्, त्यसलाई त्यहाँ कसैले अहिलेसम्म कुनै चासो गरेको छैन। विभिन्न किसिमको कुराहरूबाट त्यहाँ एउटा हेलत्तो भइरहेको चाहिँ छ। एउटा पहिलो त अब त्यहाँ सु-समाचार सुनाउने कुनै वास्ता भएको चाहिँ छैन। दोस्रो त अब त्यहाँ एउटा हेलाको हिसाबबाट त्यहाँ नेपालीहरू गरिरहेका छन् र त्यसलाई तपाईँले उद्धार गरिराख्नु भएको छ। विभिन्न किसिमको समस्याहरूबाट तपाईँले त्यहाँ पुगेर त्यहाँका मान्छेहरूलाई भनसुन गरेर जुन तपाईँले उद्धार मुक्ति तपाईँले उद्धार गरिराख्नु भएको चाहिँ छ, त्यो एकदमै राम्रो कुरा हो। तपाईँले हामीले चाहिँ देख्छौँ, यो जानकारी दिनुहोस् न हामीलाई। जस्तो अब सिक्किम दार्जिलिङमा धेरै विश्वासीहरू चाहिँ हुनुहुन्छ र सुरुमा नेपालबाट दार्जिलिङबाट नै विश्वासीहरू यहाँ आएपछि नेपालमा अहिले यत्रो विश्वासीहरू 25-30 लाख विश्वासीहरू चाहिँ हुनुहुन्छ। सुरुमा दार्जिलिङबाटै चाहिँ सुरु भएको, आउनुभएको, त्यसरी सु-समाचार त्यसरी हुँदै हुँदै चाहिँ गयो।
हजुर हजुर हजुर
दार्जिलिङको सिक्किमको विश्वासीहरू चाहिँ आएर त्यहाँ देरादुनमा आएर, जस्तै अब उहाँ पहिला नेपालमा आएर सु-समाचार सुनाउनु भयो, यसरी फैलिँदै गयो, त्यस्तै उहाँहरू दार्जिलिङबाट नेपाल आएर विभिन्न किसिमको हामीले मिसनरीहरू पनि हामीले देख्छौँ, यहाँ पोखरामा पनि दार्जिलिङबाट आउनुभएको।
हजुर
त्यस्तै मिसनरीहरू के दार्जिलिङबाट अथवा सिक्किमबाट देरादुनमा पुगेको त्यस्तो कुनै देख्नु भएको छ कि भएको छैन?
हजुर, म तपाईँलाई यसको बारेमा भौगोलिक जानकारीहरू तपाईँलाई उपलब्ध गराउँछु। उत्तराखण्ड भन्ने यस्तो एउटा स्टेट हो, यो चाहिँ देवभूमि भनिन्छ यसलाई। यसमा चाहिँ चारै धामहरू छन् अनि गङ्गा छ, नेपाल विश्वभरिका मान्छेहरू यहाँ आउँछन्। अनि यहाँ चाहिँ थुप्रै चुनौतीहरू छ। यहाँको चुनौतीहरू भिन्न छ। यहाँ टोटली तीर्थस्थल, म तपाईँलाई हरिद्वारको कुरा बताउँछु। हरिद्वारमा सरकारले 2018मा संविधान लागू गरेको छ, विधेयक लागू गरेको छ। हरिद्वारको एरिया, ऋषिकेशको एरिया अनि पहाडको बद्रीनाथको एरिया, त्यो एरियाभन्दा बाहिर 20 किलोमिटरको दायरामा कुनै मुस्लिम र कुनै सिखहरूले कुनै कारबाही या कुनै उनीहरूले धार्मिक कामहरू गर्न सक्दैनन् भनेर विधेयक पारित छ। अनि उत्तराखण्डमा धर्म परिवर्तन विधेयक पनि पारित छ। धर्म परिवर्तन विधेयक चाहिँ त्यो हुन्छ जसलाई धर्म परिवर्तनको इल्जाममा पक्रियो भनेपछि उसलाई चाहिँ 8 सालको जेल छ। अनि दोस्रो सेकेन्ड टाइम पक्रिएपछि उसलाई चाहिँ लाइफ टाइम 14 सालको लागि कारावास छ। त्यही कारणले यो एउटा भौगोलिक ज्यू
अर्को बिचमा मैले थोरै तपाईँको कुरा काटेँ, जुन यस्तो किसिमको यो रुल भएको पहिल्यैदेखि नै चाहिँ थियो कि अहिले यो नरेन्द्र मोदी सत्तामा आइसकेपछिको कुराहरू भएको?
यो चाहिँ अहिले चाहिँ नयाँ सरकारले बनाएको हो। यो सबै कुराहरू नरेन्द्र मोदी आइसकेपछि नै बनेको हो। यो हरेक 2-3 स्टेटमा चाहिँ यस्तो छ जहाँ धेरै हिन्दूका धार्मिक स्थलहरू छन्, त्यहाँ चाहिँ कुनै पनि अरू एक्टिभिटिजहरूलाई उनीहरूले रोकथामको लागि यस्ता विधेयकहरू निकालेको छ। बुझ्नुभयो त?
हरिद्वारमा के छ? हरिद्वारमा चर्चको सङ्ख्या कति छ? त्यहाँ विश्वासीहरू कति छन्? त्यो ऋषि गरेर
हरिद्वारमा दुईटा मेथोडिस्ट चर्च बाहेक अरू हाउस चर्चहरू गुप्त रूपमा छन्, तर यस्तो खुला रूपमा चर्च भनेर चलाउने अलाउ छैन। त्यो मेथोडिस्ट चर्च पनि उनीहरूको त्यो चर्चको इतिहास पनि धेरै लामो भएको कारणले उनीहरू त्यहाँ रोक्न सकेका छन्। अनि अरू चाहिँ सम्भावना धेरै कम छ ऋषिकेश, हरिद्वार अनि यस्तो तीर्थस्थलहरूमा, किन भन्दाखेरि उत्तराखण्ड भनेको टोटली तीर्थस्थल हो। त्यही कारणले यसलाई चाहिँ उत्तराखण्ड देवभूमि भन्छ यसलाई। त्यही कारणले यहाँ मिसनरीहरू आएर सेवकाई गर्न पनि धेरै चुनौतीहरू उठाउनु पर्छ। जसलाई म तपाईँलाई एउटा चुनौती भन्छु, मैले चाहिँ यो कुराहरू सिकेँ अनि त्यसपछि मैले यो कदम उठाएको हो। थुप्रै पोलिटिकल व्यक्तिहरूको साथ मिलजुल गर्ने अनि आफ्नो एउटा सानो संस्था रजिस्टर्ड गरेर त्यसलाई चाहिँ मजबुत गरेर होइन, हाम्रो नेपाली पास्टर्सहरूलाई युनिटीमा ल्याउनको लागि, नेपाली पास्टरहरूलाई केही समस्या पर्दा उनीहरूलाई खडा उभिनको लागि नै हामी यस संस्थाको व्यक्ति हो भन्नको लागि, अनि त्यही कारणले नै बनाएको हो यो। नत्र मेरो यसमा कोही आत्मिकी आफ्नो या संसारिक या शारीरिक कुनै स्वार्थ छैन। त्यही कारणले मैले चाहिँ राजनीतिमा आफ्नो थोडा हात पसार्नु पनि यही कारणले हो कि मैले चाहिँ हाम्रो नेपाली पास्टरहरूलाई हो या कुनै पनि पास्टर्सहरूलाई हो होइन, जसरी भए पनि उनीहरूलाई चाहिँ म बचाउन सकौँ भन्ने चाहिँ मेरो आशा हो होइन, मेरो यो भनाइ। नत्र त मैले चाहिँ कहिल्यै पनि मानिसहरूले बिचमा भने मलाई होइन, एसबी शाहीले चाहिँ आत्मिकी कुराहरू छोडेर चाहिँ ऊ चाहिँ राजनीतिक कुराहरूमा छ भन्ने कुराहरू सुन्छु मैले होइन। तर म तपाईँलाई उनीहरूलाई नै भनेको मैले होइन, सबैलाई भन्न चाहन्छु कि आत्मिकी पहिलो स्थान हो हाम्रो होइन। अनि तर चाहिँ यिनी कुराहरू गर्नुको अर्थ के हो भन्दाखेरि आत्मिकी कुराहरू खुलेर गर्नको लागि र हामीले मजबुतीको हिसाबले गर्नको लागि हामीले थोरै साथ मात्रै लिएको भन्न चाहन्छु, बुझ्नुभयो? त्यही कारणले यस्ता समस्याहरू छन्। अनि मिसनरीहरूलाई यता धेरै समस्या छ। हामीले प्रभुलाई धन्यवाद दिन्छौँ हामीले कि हामी यस ठाउँमा एक जड गाडेर बसे जस्तै हामीलाई प्रभुले बनाउनु भएको छ। तर मिसनरीहरूलाई धेरै समस्या छ, धेरै चुनौतीहरू उठाउनु पर्छ, घरहरू मिल्दैन, अनि यता जातिवादको समस्याहरू धेरै छ, अनि धेरै जसो ठाकुरहरू भयो यस्तो कुराहरू यता पहाडमा त धेरै समस्याहरू छ, जसलाई ठुलो जातिलाई मात्रै घरभित्र जान दिने, अनि उनीहरूसँग मात्रै कुरा गर्ने, अनि उनीहरूलाई मात्रै घर किरायमा दिने, त्यस्ता समस्याहरू म तपाईँलाई अगाडिको समयमा थुप्रै यिनीहरू बताउन चाहन्छु होइन, ताकि यो कुराहरू हामी सबैलाई थाहा होस् होइन, ताकि हामी सबै चुनौतीको साथ यिनीहरूको लागि प्रार्थना गरेर यिनीहरूको लागि हामी अगाडि केही गर्न सक्छौँ। यो जानकारी म दिन चाहन्छु तपाईँलाई।
अनि हामी सन्दर्भभन्दा अलिकति बाहिर पनि हामी चाहिँ कुराकानी जाउँ। यो त हाम्रो विश्वासीहरूको गतिविधिको कुराकानी भए। यो त्यहाँ जातीय छुवाछुत भेदभाव चाहिँ कतिको छ, विशेष गरेर हरिद्वारमा?
हजुर,
हरिद्वारमा तपाईँले भन्नुभयो दुईवटा मेथोडिस्ट चर्च, त्यो पनि पुरानो भएको कारणले उनीहरूलाई केही गर्न सकेन, अरूलाई त त्यहाँ बन्देजी चाहिँ छ, जुन 8 वर्ष 10 वर्ष आजीवन जेल चाहिँ छ, जुन धर्म परिवर्तनको त्यस्तो किसिमको।
ज्यू ज्यू ज्यू। धर्म परिवर्तन विधेयक चाहिँ यता इन्डियामा अहिले 4-5 स्टेटमा लागू भयो। यो चाहिँ हाइकोर्टले लागू गरेको हो, अनि एज अ मुख्यमन्त्रीको थ्रु मुख्यमन्त्रीले चाहिँ यसलाई विधानसभामा पास गराएर फेरि यसलाई चाहिँ यिनीहरूले विधेयक पारित गरेको हो। विधानसभामा पारित गरेर मुख्यमन्त्री अनि विधायकहरूले यो गरेको हो। अनि यो चाहिँ 5-6 स्टेटमा छ।
अनि यो छुवाछुत भेदभाव, जाति भेदभाव त्यहाँ कतिको चाहिँ छ? विशेष गरेर हरिद्वारको कुरो गरिरहेको छु अहिले मैले।
यो म तपाईँलाई बताउन चाहन्छु, हरिद्वार मात्रै नभएर पुरा पहाड हिमाचल र उत्तराखण्डमा मैले जब घुम्छु म त्यहाँ हेर्छु, अनि अन्य जातिमा त तपाईँलाई म भन्छु भयङ्कर छ। किन भन्दाखेरि यो हाम्रो नेपालको पहाडी क्षेत्रभन्दा सेम कल्चर र रीतिरिवाज सेम त्यस्तै छ। त्यही कारणले यहाँको जातिवाद तपाईँलाई म भन्न चाहन्छु कि सहर देहरादुनमा त धेरै छैन, तर देहरादुनभन्दा तपाईँ थोरै माथि हिँड्नुहुन्छ तब तपाईँलाई त्यहाँ सुरु भइहाल्छ, तपाईँ कुन जातिको हो र तपाईँलाई चाहिँ घर मिल्ने कि नमिल्ने, तपाईँसँग कुरा गर्ने कि नगर्ने, अनि तपाईँसँग बस्ने कि नबस्ने, त्यो सबै खाना खाने कि नखाने सबै डिसिजन हुन्छ। म एक अन्य जातिमा त नहुने कुरा छँदै छैन, किन भन्दाखेरि यो एउटा तीर्थस्थल हो, यो एउटा देवभूमि हो, यहाँ चाहिँ जातिवाद सधैँबाट चलिआइरहेको छ। अनि यहाँ चाहिँ यो अहिले पहाडमा विकास हुन सकेको छैन, यहाँ पनि यस्तो समस्या।
तपाईँले अब भन्न खोज्नु भएको कुरा अब खास वास्तवमा के हो? अब त्यहाँ नेपालीहरूलाई सुसमाचारहरू सुनाउने कोही पनि चाहिँ त्यहाँ भएन भनेपछि के अब नेपाली पास्टरहरूले, नेपालमा भएको विश्वासीहरूले अब नेपालमा मात्र नभएर, हुन त नेपालमा पनि हरेक कुना कुनामा सुसमाचार पुर्याउनु पर्ने धेरै ठाउँहरू छन्, धेरै अविश्वासीहरू चाहिँ छन्, त्यहाँ पुर्याउनु पर्ने ठाउँ छँदैछ। अब त्यो बाहेक जसरी दार्जिलिङ र अरू युरोपका मिसनरीहरू नेपाल आएर सुसमाचार सुनाउने काममा हुनुहुन्छ, त्यस्तै अब नेपालको मिसनरीहरू पनि अब देरादुन र उत्तराखण्डमा आएर अब सुसमाचार सुनाउनु पर्छ, त्यहाँको नेपालीहरूलाई मुक्तिको सन्देश सुनाउनु पर्छ। अहिलेसम्म कुनै त्यहाँ वास्ता फास्ता गरेको छैन, अब लेट भइसकेको चाहिँ छ के भनेर तपाईँले भन्न खोज्नु भएको कुरा यही नै हो।
हजुर, म तपाईँलाई यसमा जोड्न चाहन्छु। अनि हामीले गए यति सालदेखि झेलिरहेको कुराहरू हो। अनि त्यसपछि हामीले चुनौतीहरू पनि हामीले अब एक हिसाबले हामीले झेलिरहेका छौँ। अनि विगतको कति समयदेखि कति पास्टरहरूलाई समस्या भयो, अनि हामीले चाहिँ युनिटीको रूपमा लिएर हाम्रो यता समस्या अरू पनि छ थुप्रै होइन, तर म एउटा सुसमाचारीय रूपमा तपाईँले जुन गरेको सवाल हो त्यसलाई भन्न चाहँदा म अहिले पनि यही चाहन्छु होइन, अरू पनि पास्टर्सहरू आउन्, हामीसँग थुप्रै एरियाहरू छ जहाँ अहिले पनि सुसमाचार भन्ने नेपाली जातिहरूलाई थाहै छैन होइन। उनीहरूले अहिले पनि अर्कै रूपले हेरिरहन्छन् होइन, उनीहरूले अहिले पनि उनीहरूले जातिवादको रूपमा हेरिरहन्छन्। अनि अहिले पनि उनीहरूले होइन इसाई भनेको को भन्ने कुराहरू उनीहरूलाई अर्कै मनमा छ उनीहरू। त्यही कारणले चुनौतीहरू छन् हामीसँग। तर म के भन्न चाहन्छु भन्दा म प्रभुलाई एउटा अर्को कुरा धन्यवाद पनि दिन्छु। इन्डियामा अब प्रभुको सुसमाचार आएको नेपालभन्दा पहिला हो, तर म रिसर्च गर्दा यो थाहा पाउँछु कि नेपालको जनसङ्ख्याको हिसाबले अहिले नेपालमा क्रिस्चियनता धेरै बढेको छ। म प्रभुलाई धन्यवाद दिन्छु होइन। तर हाम्रो भारतमा अहिले पनि क्रिस्चियनको जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ? अहिले पनि तपाईँलाई थाहा छ कस्ता चुनौतीहरू छन्। अहिले पनि तपाईँलाई मैले भनिरहेको छु होइन कि हरेक स्टेटमा धर्म परिवर्तन बिल पास हुँदैछ, के को लागि? यिनी सबै कुराहरू किन भन्दाखेरि हामीले हरेक दिन देखिरहेका छौँ जनजातिहरू, आदिवासीहरू होइन, सिड्युल कास्टहरू सबै प्रभुमा आउँछन् र आइरहेका पनि छन्। तिनी कुराहरू आरएसएसलाई होइन, तिनी कुराहरूलाई हिन्दू बजरङ दलहरूलाई, हिन्दू महासभाहरूलाई बिल्कुल पनि तिनीहरूलाई थाहा छ यो कुराहरू कि इसाईहरूले यो कुराहरू यिनीहरूको बिचमा बाँटेपछि यिनीहरू चाहिँ जरुर उनीहरू चाहिँ मसीह बन्छन् र उनीहरू क्रिस्चियन बन्छन् भन्ने थाहा छ। त्यही कारणले यिनीहरूले यस्तो यस्तो विधेयकहरू बिल पासहरू गर्दैछन् होइन। यो एउटा हाम्रो लागि म यसलाई चुनौती मान्दैन, किन भन्दाखेरि मैले चाहिँ लड्न जानेको छु होइन। मलाई चाहिँ यो थाहा छ कि कुन संविधानमा होइन के कुराहरू छ होइन, भारतको संविधानले के भन्छ होइन। तर हामीलाई हाम्रो नेपाली पास्टरहरूलाई होस् यो कुराहरूको कति कुराहरू थाहा नभएर अहिले पनि हाम्रो पास्टरहरू, म तपाईँलाई एउटा अर्को कुरा भन्न चाहन्छु, हाम्रो नेपाली पास्टरहरू चेला बनाउनमा धेरै राम्रो हुनुहुन्छ। प्रभुले यो एउटा दिएको गिफ्ट नै हो, तर कति लिगली कुराहरू र कति एउटा सोसली कुराहरू होइन हामीहरू नेपाली पास्टरहरू एक्टिभ नभएको कारणले हामी फसेको हामी देख्यौँ हामी। त्यही कारणले नै हामीले यो एउटा चुनौती लिएको हो कि हामी लिभिङ स्टोन फाउन्डेसन रजिस्टर्ड गरेर इन्डियामा एउटा छाता बनाएर सबै प्रवासी नेपाली पास्टरहरूलाई युनिटीमा ल्याउनको लागि बनाएर हामीले यसलाई चाहिँ एउटा पावरको रूपमा युज गर्ने भनेको हामीले यसलाई सुरुवात पनि गऱ्यौँ। तर दाजु म यो भन्न चाहन्छु, यसलाई सुरुवात पनि गऱ्यौँ, कति ठाउँ हामीले मिटिङ पनि गऱ्यौँ, तर पास्टर्सहरूको दुई तिनवटा सवाल कहीँ कहिल्यै पनि जाँदैन। एउटा हामीलाई के मिल्ने हो, पैसा मिल्छ कि मिल्दैन, होइन। दोस्रो चाहिँ कुरा के छ भन्दाखेरि होइन, हामी जुन संस्थामा अलरेडी थोरै पैसा हामीलाई मिलिरहेको छ, जहाँ हामीले सेवकाई गरिरहेका छौँ, तिनीहरूले हामीलाई अलाउ गर्छै गर्दैन। त्यस्ता चुनौतीहरू हामीले यहाँ देख्छौँ पास्टरहरूमा। त्यही कारणले हाम्रो नेपाली पास्टरहरूमा युनिटी पनि नभएको कारणले, त्यही कारणले हाम्रो नेपाली पास्टरहरूलाई धेरै समस्या हामी देखिरहेका छौँ। हरेक अहिले त चर्च नखुलेको कारणले समस्या आएको छैन, तर चर्चहरू खुल्यो भने कति स्टेटहरूमा पुलिसहरूले छापा मार्दा नेपाली पास्टरहरूलाई पक्रिरहेको छ, होइन। अनि उनीहरूलाई सोधिरहेको छ कि तिमीहरू कहाँबाट आयौ, को हो, किन तिमी यहाँ के गरिरहेका छौ।
त्यहाँ तपाईँ बाहेक जुन नेपाली मूलका कतिजना जस्तो व्यक्तिहरू चाहिँ सेवकाईमा लाग्नु भएको चाहिँ छ, त्यो हामीलाई जानकारी दिनुहोस्।
हाम्रो अहिले नेपाली मूलका पास्टरहरू उत्तराखण्डभरिमा अब अहिले मैले जान्ने सबै कुरा गर्ने भनेपछि कमसेकम 15-20 जना हुनुहुन्छ।
भनेपछि मेन भारतीय नागरिकहरू जुन उनीहरू नेपाली मूलका होइनन्, त्यो उनीहरूले कहिले पनि कहीँ पनि तपाईँले कहीँ देख्नु भएको छैन नेपालीलाई सुसमाचारहरू सुनाइरहेको, अथवा उनीहरूले आफ्नो जातिलाई मात्रै, भारतीय मूलकालाई मात्रै सुनाइरहेका छन्, उतैलाई जे जसो सुख दुःख सहयोग पनि उनीहरूलाई गरिरहेका चाहिँ छन्, तर नेपाली मूलकालाई उनीहरूले गरेका चाहिँ छैनन्।
यो त सच्चाइ हो। यो सच्चाइ किन हो भन्दाखेरि हाम्रो, मैले तपाईँलाई भने 1.5 करोड नेपाली छ, सिर्फ उत्तराखण्डमा मात्रै होइन, सिर्फ दार्जिलिङ मात्रै होइन, सिक्किममा मात्रै होइन, पुरा युपीमा तपाईँ जानुहोस्, युपीमा 20 करोडभन्दा धेरै जनसङ्ख्या छ। त्यसमा मलाई यस्तो लाग्छ कि कमसेकम 8 लाखभन्दा धेरै नेपाली छ। त्यहाँ कसले गरिरहेको छ? मध्य प्रदेशमा जानुहोस् तपाईँ, हरेक स्टेटमा जानुहोस् तपाईँ, हाम्रो नेपालीहरूको दिमाग चाहिँ के छ भन्दा सिर्फ दार्जिलिङ सिक्किम, दार्जिलिङ सिक्किम, प्लिज होइन, तपाईँ यो कुराहरू हामीले बुझ्न जरुरी छ कि हामीले इन्डियाको परिस्थितिलाई बुझ्न जरुरी छ, इन्डियाको जनसङ्ख्यालाई बुझ्न जरुरी छ, होइन। इन्डियाको हामीले चाहिँ हाम्रो नेपाली जातिको जीवनमा के के भइरहेको छ तिनी कुराहरू बुझ्न जरुरी छ, विश्वासीहरूमा के के भइरहेको छ तिनी कुराहरू बुझ्न जरुरी छ। हामीले के सोच्छौँ भन्दाखेरि म तपाईँलाई यो एउटा च्यानलद्वारा बताउन चाहन्छु, होइन, किन भन्दाखेरि हाम्रो नेपालीहरूको विचारधारा के छ, अर्कै छ, होइन। इन्डियाको बारेमा सोच्दाखेरि हरेक कुराको बारेमा अर्कै छ, होइन। यो कुराहरूमा म तपाईँलाई उल्झाउन चाहँदैन, तर म तपाईँसँग प्लिज भन्न चाहन्छु, होइन। किन भन्दाखेरि हामी असलियत र सही कुरालाई र सच्चाइलाई हामी बुझ्ने कोसिस गरौँ। त्यही कारणले अहिले यस्तो छैन, होइन। हाम्रो भारतीय पास्टरहरूले धेरै ध्यान दिएको हामीले धेरै देखेका छैनौँ। अनि काहीँ छुटपाटमा विश्वासीहरू पडोस छिमेकीको द्वारा नेपाली परिवारलाई कोही प्रभुमा आयो भनेपछि, तर चर्चमा हामीले कति चर्चमा जाँदाखेरि कोही कोही नेपाली विश्वासी परिवारहरू हिन्दी चर्चमा पनि हामीले देखिरहेका छौँ। त्यो चाहिँ सच्चाइ हो।
दर्शकवृन्द, हामी कार्यक्रममा निरन्तर कुराकानी गरिरहेका छौँ। हामी अब कार्यक्रमको अन्त अन्तमा आइसकेका चाहिँ छौँ, किन भन्दा यो जुमको टाइम पनि 45 मिनट नै हो। त्यसै गरी अब अन्त्यमा केही भन्न चाहनुहुन्छ एसपी साईज्यू?
म तपाईँलाई यो भन्न चाहन्छु कि हामी भारतमा भारतीय नेपालीहरूलाई, प्रवासी नेपालीहरूलाई, होइन, हामीले सुसमाचारीय बेडा उठाएका छौँ, होइन। अनि साथै हामी तपाईँको च्यानल हेर्ने व्यक्तिहरूलाई पनि भन्न चाहन्छौँ कि उनीहरूले, होइन, हाम्रो लागि प्रार्थना गरून्। हामी भारतमा हाम्रो लागि पनि, मेरो लागि पनि धेरै चुनौतीहरू छ, होइन। म एक्लै छु, अनि एक्लै भएर पनि मैले एउटा सानो संस्था एनजिओ रजिस्टर्ड गरेर इन्डियामा हामीले त्यसलाई नेपालीको लागि मात्रै भनेर हामीले हाम्रो बाइलोजमा नै छ, हाम्रो बाइलोजमा नै छ कि नेपालीको लागि नै हो अनि नेपालीको लागि युनिटीको लागि हो भनेर हामीले बनाएका छौँ। त्यसमा स्वागत छ, त्यसमा आउन सकिन्छ। सबैजना मिलेर हामी हातेमालो गर्दै, होइन, नेपाल यता भारतीय नेपालीको लागि सबैजना मिलेर गर्न सक्छौँ। अनि यसमा चाहिँ म यो भन्न चाहन्न, मेरो यो सिद्धान्त पनि छैन। म चाहिँ चेला बनाउने प्रक्रियामा र नेपाली जाति बचाउने प्रक्रियामा लाग्न चाहन्छु। मेरो तेरो म चाहन्न। कुनै पनि व्यक्तिलाई नाम चाहियो, कुनै पनि संस्थालाई नाम चाहियो र हामीसँग इन्डियामा आएर हातेमालो गरेर सेवकाई गर्न चाहनुहुन्छ र नेपाली जातिमा केही उत्थानको काम गर्न चाहनुहुन्छ भनेपछि सबैलाई स्वागत गर्छौँ हामीले। सबैलाई आउन सक्नुहुन्छ एज अ पार्टनरसिपमा रहेर, होइन, एज अ हामी मिलेर हैन हामी सेवकाईमा अगाडि बढ्न सक्छौँ, नेपाली जातिको लागि गर्न सक्छौँ। अहिले म तपाईँलाई मैले पठाएको छु हैन कि हामी गए 10 दिन पहिला हामीले नेपाली जातिमा 20 परिवारलाई रासन दियौँ, जो बर्दिया र हाम्रो बाँके साइडको हुनुहुन्छ, जो यहाँ घर बनाउने काम गर्दै हुनुहुन्छ हैन। त्यस्तो छ जरुरत। अहिले 2 महिना लकडाउन भयो, नेपालीहरूलाई काम थिएन, बिल्कुल पनि काम थिएन, किन भन्दाखेरि सब लकडाउन थियो, उनीहरूलाई खाना पनि समस्या थियो हैन, उनीहरूलाई धेरै मुस्किल थियो, उनीहरूलाई झुग्गी झोपडी छ घर चाहिँ उनीहरूको तिरपालको घर छ हैन, अनि त्यस्तो समस्याहरू छ, लाइटहरू छैन हैन। हामीले सोलरहरू प्रोभाइड गर्ने हाम्रो विचार छ हैन, तर हामीसँग त्यस्तो कुनै स्रोतहरू छैन। तर हामीले साथीहरूसँग भनेर मैले हैन, हाम्रो साथीहरूले हात बढाएर हामीले यस्तो गरिरहेका छौँ। त्यसकारण तपाईँहरू यस क्षेत्रमा हैन हाम्रो लागि प्रार्थना गर्न सक्नुहुन्छ र कन्टिन्यू तपाईँहरू यसको निम्ति आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। धन्यवाद।
हस्, एसबी साहबलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस् दर्शकवृन्द, हामी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छौँ भन्दै हामी तपाईँलाई धन्यवाद दिँदै हस् त, जय मसीह।
हजुर, जय मसीह, धन्यवाद।